दौडिनु पर्यो नि त। दौड्यो दौड्यो केटाहरू दौड्यो। यो हामी त बाइकमा सरर जानुपर्छ। देख्न सक्नुहुन्छ बाटोमा क्राउड बढिसकेको छ, धेरैजनाहरूले थाहा पाइसक्नु भयो रहेछ। सो सबैजना त्यतै जाँदै हुनुहुन्छ, हामी पनि जाँदैछौँ। हेरौँ अब के कस्तो हुन्छ। अब बाटो ब्लक गरिदिएको छ कि छैन, अब किनकि यस्तो सिचुएसनमा मेबी बाटोहरू पनि ब्लक गरिसक्यो होला। तर सकेसम्म हामी जाने कोसिस गर्छौँ, देखाउने कोसिस गर्छौँ हजुरहरूलाई। देखियो देखियो, यो बाजे त झन् बवाल भागिदिनु भएको छ। ए बजे पो रहेछ। सब भागी भागी जाँदै हुनुहुन्छ। ए सायद त्यही जान लाउनु भएको होला। सबजना जाँदै हुनुहुन्छ, सबजना। खै उता प्लटिङतिर भनेपछि उतै होला नि। Let's go, let's go guys. So ए जामै नहुने बाटो पनि डेन्जर जाम भइरहेको छ यार। ए त के भनेको चाहिँ जाम छ है।
काम छ अरे,
ए डेन्जर जाम भइसकेछ।
झर्दैछ क्या,
ए क्राउड देख्न सक्नुहुन्छ तपाईँहरूले,
कहाँनिर हो भने?
देख्न सक्नुहुन्छ। हाम्रो यहाँ एयरपोर्टनिरको हाम्रो आर्मी टोली पनि आइसक्नु भएको छ। हामी उताबाट जानुपर्ने कि दाइ? ओ भ्लगर हिँडिसक्यो। सही हो। सो गाइस आर्मीले यताबाट पुरा तपाईँहरूको मुभमेन्टै
झर्न त यता साइड लगाइदिनु पर्ने जस्तो छ। ए
हो के नि त।
साइड लाउनु पर्ला जस्तो।
लेट्स यता अब साइड लगाएर हामी हिँड्दै भए पनि जाउँ है धरम दाइ।
धर्न साइड लाउनु पऱ्यो।
सो उज्जवल लगाएर म हिँड्दैछौँ। ए सबजना त्यही हेरेर आउनु भइरहेको रहेछ यहाँ। मार्छ मार्छ पुलिसहरूले त। ए भिडै हो, सबजना पुतुङ पुतुङ भागेको भागै।
खोल्सामा खसेको हो।
खोल्सामा खस्यो भने चाहिँ खाल्टोमा खस्यो अरे कि। त्यो एउटा दाइ भेट्थेँ मैले बाटोमा, त्यो दाइले भन्छ कि अरे खस्यो बाबु ए भन्दा थियो।
मान्छे त अनि प्यासेन्जर टन्नै होला नि त है।
सब पुचुङ चुचुङ भागिरह यार।
72 सिटी होला त्यो। के छ नि त उतापट्टि एयरपोर्ट बनाउनु भयो नि, क्यास त भ्यालीमै भयो त फेरि।
अनि
के खालको बनाएको त airport?
crash landing guys, crash landing.
कहाँ उहाँको एयरपोर्टमा ल्यान्डिङ गरे हो? उहाँको एयरपोर्ट त नि यहाँबाट ल्यान्डिङ न, यता त गर्दै गर्दैन नि।
देख्न सक्नुहुन्छ धुवा पुरै कालो कालो छ।
रेकर्ड छ?
अनमै छ के अरे दाइ, के पुरै कालो भयो। त्यही भएर भन्दै थिएँ भाइ केही देखिएन प्लेन सेन, धुवाले त आँखै खाइरह भन्दा थियो। देख्न सक्नुहुन्छ like it's doing very very bad.
लास्टै छैन त। ए
खोलामा रे ए दाइ बाह्र छ होला दाइ यार।
रेकर्ड छ मेरो हेर्न एकपल्ट।
है
गएको बोले
बोले दाइ, let's go. हजुर पनि यहाँ आउनुभएको हेर्न? एक्सक्युज मी दाइ, हजुर आउनुभएको यहाँ हेर्न? हो ए म पनि आएको के दाइ।
कति होइन त्यो।
ए पड्किन्छ भनेर मान्छेहरू कोही आइरहेको छन् भने कोही गइरहेको छन्। अर्काको बारी बारी थारी सारी सारी ए तराङ तुरुङ पारेर हिँडिरहेको छ मान्छेहरू। तिन सिन होइन कच्याक कुचुक। हाम्रो उज्जवल भ्लग पनि अर्काको बारी बारी उफ्रिँदै गइरहेको छ। म पनि त्यही त हो, काम छैन यी अर्काको बारी बारी उफ्रिने हिँड्ने। अब सो जाउँ गाइस, हेर्न जाउँ। धुवा त यता
खोला पऱ्यो भर्खरै।
यताबाट त देखिएको छैन गाइस, खोलामै खसेर रहेछ ठ्याक्कै। क्राउड देख्न सक्नुहुन्छ, क्राउड ए मान्छेहरू भित्ता सित्ता उफ्रेर फुफ्रेर होइन। एक्सक्युज मी, मरद तरिकाले छिर्दियो दाइ, छिर्दियो ल। ए ता भनिदिउँ। ए दाइले झन् धकलले जानुभएको ए वे ए दाइ त यार त्यत्रो मोटो नि अट्यो यार। हाम्रो उज्जवल भ्लग पनि गयो। ल ल ल जाउँ जाउँ।
ल म छिर्छु नि अब है। ए म पनि छिरेँ होइन। ओ नो, यहाँबाट ऊ त्यस्तो भइसक्यो, पड्किसक्यो यार। ए सानो मान्छे धेरै अगाडि नजाऊ तिमी, कहाँ थोरै पछाडि बस।
यहीँ बसेर हेरेको।
उता उता
पड्के ह।
पड्केर पुरा टोर्नाडो जस्तै भइसक्यो यार।
डेन्जर आयो रहेछ त।
हो र? ए तिनजना अनि ए थै आज झन् यस्तो बेलामा है हेर्नु।
झन् एक तिनजना मात्र रहेछ यार।
अँ यो पानी फालेको हो माथिबाट, पानी फाले जस्तो छ है। तपाईँको त्यहाँ उसबाट हेर्नु न, पानी फालिरहेको कि माथिबाट,
पानी
पानी फाल्यो त देख्दैन। ए
फाले
अरूभन्दा पनि फेरि यही झर्ला है केटा हो।
बरु यता त भेटाउने यार।
भागौँ भाइ भागौँ, अब त्यहाँ जस्तो मात्रै बस्ने होइन। त्यो बत्ती चाहिँ के को बल्यो दाइ?
यहाँबाट त प्लेनै देखियो यार,
प्लेन त देखेको त नि।
यहाँ यी प्लेन है गाइस, तपाईँको देख्न सक्नुहुन्छ यो प्लेन, तपाईँको प्लेन यहाँ छ, आगो लगाइरह प्लेनमा है,
त्यो रातो बलेको
देख्न सक्नुहुन्छ।
त्यो पानीले त केही हुँदैन।
ओके, ए प्लेन त ध्वस्तै भयो रहेछ यार, प्लेन त ध्वस्तै भयो रहेछ नि,
केही त केही छैन मान्छे।
मान्छे त केही भयो।
प्लेनमा त केही पनि छैन, जम्मा तिनजना यात्री थियो अरे।
ए कहाँ छ, तिनजना ध्वस्तै भयो होला यार।
खतम हो।
पानी फालेपछि झन् डेन्जर आगो बलिरहेको छ।
ऊ यो डेन्जर पड्केको
ऊ ए भक्का भक पड्किँदै झन् आगो बल्यो यार।
बिहान पिडिएम पड्केको
प्रशान्तले फोन हाने के,
उता
फोनमा डेन्जर क्लियर देखियो के।
एकदम क्लियर रहेछ।
अँ
धेरै डिलमा नजानु दाइ।
देख्न सक्नुहुन्छ, फोनमा त क्लियर आएको छ मेरोमा त यार।
कस्तो ठ्याक्कै खाल्टोमै परेछ ट्याप्पै। अँ बचाउनु त बचा,
उनीहरूले बचाउनु बचाएको हो कि, पाइलटले जे होस् जे कोसिस गरेको हो कि,
घरमाथि पऱ्यो के हुन्थ्यो होला?
घरमाथि त्यो साइडमा परेको भए के हुन्थ्यो। ए
त्यहाँ त भत्कैसक्यो थियो नभए त पुरा।
अनि मेरो पछाडि देख्न सक्नुहुन्छ क्राउड डेन्जर धेरै छ। अब हाम्रो हेलिकप्टरबाट पनि आइसक्यो, अब हेलिकप्टरबाट नि आइसकेको छ।
अब थाल्छ।
पानीको मुस्ला फाल्छ होला यसले अब, ऊ त्यसले फाल्यो है। अनि मेरोबाट गरिदिनु है यति चाहिँ,
धेरै डिलमा नजानु
धेरै टिममा नजानु है।
यहाँ आएर हानेछ होइन त।
आगो मरद बोलिरह यार।
के त्यता गएको त त्यो?
को ऊ भन्दै हुन् दा यार, झन्डै खसेको नि दाइ।
उता नजानु न।
ए
हजुर पनि त्यही जानु होला है फेरि।
समातेको नसमातेको चिप्लिसकेको थियो नि, ए समाते नि।
ए त्यहाँनिर त लास्टै।
ए त्यहाँ हेर्न सक्नुहुन्छ हाम्रो हेलिकप्टरको क्रेजले गर्दा मान्छेहरू तनाव पाइसक्यो। ए दाइलाई नसमातेको है मैले।
हावाले त पट्टै लैदियो है।
हेलिकप्टरबाट हावाहरू फालेपछि झन् धुवाहरू बढिसकेको छ। आगो जे होस् बल्दैछ, आगो पनि मिठो बलिरह आगो चाहिँ देख्न सक्नुहुन्छ।
आगो झन् बढ्यो।
पर्खिनु न उहाँ बिचरा बहिनीले हेर्ने रे, यहाँ समातिरहेको मैले। ल है बहिनी धेरै नजाऊ, पुग्यो पुग्यो बहिनीलाई।
भयो पुग्यो पुग्यो।
तिमी पनि जाने हो कि नजाने?
म त नजाने।
डर लाग्छ होइन?
ज्यान प्यारो नि है
जाऊँ जाऊँ।
हाम्रो बहिनी नि। ए ल
झन् धम्कियो कि म त धेरै त धम्किएको
जाने
झन् डेन्जर आगो दन्किरहेको छ, रन्किरहेको छ होइन। ए
जाऊँ न।
बाई बाई प्रिटी स्ट्रेन्जर। अब दाइ ए अघि त पुरा बाहुबली भनेर त्यत्रो त्यत्रो चढ्दै झर्दै आइएको थियो। मान्छेहरूको क्रेज चाहिँ जे होस् डेन्जर छ यार। हेरेर आइसकेको छ। ए प्लेन चाहिँ जे होस् कच्याक कुचुक भच्याक भुचुक सब भइसकेको छ। प्लेनको त केही पनि छैन होइन, मान्छेहरूको क्रेज धेरै भयो अनि त्यही पनि खस्ला जस्तो भइसकेको छ त्यहाँ। देख्न सक्नुहुन्छ मान्छेहरू त डेन्जर धेरै जताततै। त्यही हो, म पनि यस्तो अवस्था भइसक्यो। ए दौडिँदा दौडिँदा कम दौडिँदा आएको हामी।
उज्जवल दाइ र म मर दौडिरहेको। जे होस् हामीले सक्ने क्याप्चरहरू गरिसकेको छु। मान्छेहरूको क्राउड जे होस् अझै बढिरहेको छ। कति मान्छेहरूले हेरेर फर्किसक्नु भएको छ भने कति मान्छेहरू बल्ल जाँदै हुनुहुन्छ, सबजना जाँदै हुनुहुन्छ। ए छ छ छ छ जानु जानु। भाइ झन् पुरा नाच्दै हेर्न आइरहेको छ। So let's go. Traffic मामाहरू नै आइसकेको छ। त्यही त भन्दैन फुर्तीले।
डेन्जर पड्केको ड्याम ड्याम।
अनि हाम्रो यहाँ पुलिस मामाहरू नै आइसक्नु भएको छ। मान्छेहरू त बल्ल अझै जङ्गिँदै आइसक्नु भएको छ। आएको देख्न सक्नुहुन्छ है।
यहाँ
ए भिड त के साह्रो बढ्या हो पुरै।
प्यासेन्जर चाहिँ 3जना मात्रै थियो।
त्यही हो गाइज, प्यासेन्जर चाहिँ धेरै थिएन, त्यही सबैभन्दा राम्रो भने त्यही हो, धेरै थिएन, 3जना थियो। अनि त्यसपछि आएर पाइलटले पनि जे होस् राम्रै ठाउँमा गएर क्र्यास ल्यान्डिङ गरायो, किनकि उसले अब यतातिर घरहरू यस्तो थियो, उता भएको भए झन् कति मान्छेहरू जस्तो थियो। सुरेश भ्लग हेर्छ।
आज त हामी पहिला भयो पत्रकार यार।
अनि गाइज हामीले बाटोमा अरू भ्लगर पनि देखेछौँ। हामी भने एकदम एक्टिभ भ्लगर हो, हामी भने छिटो आइसक्यो। तपाईँहरूलाई देखाउँछु म सबै चिज।
मान्छे क्राउड चाहिँ यस्तो भयो कि मलाई त्यस्तो फिल भएन कि, किनभने अब तर प्लेन चाहिँ आगो लागिरहेको छ होइन, क्राउड गइरहेको छ, हामी पनि गयो होइन, हामी पनि गयो जानलाई।
कस्तो भयो दाइ? अँ
तर डिलमा चाहिँ मलाई हेभी रिस लाग्यो कि त्यहाँबाट एउटा दाइ झन्डै खसेन।
हजुर होइन, मान्छेले पनि भन्दा थियो त्यो दाइलाई मैले नसमातेको जान्थेँ यार।
अनि त्यो अर्को बहिनीलाई होइन, उहाँ डिलमा बसेर म मोबाइलमा मात्रै हेर्दै बसेँ।
अर्को बहिनी फेरि पुरा आउँछ नि। ए त्यो अर्को बहिनीलाई चाहिँ हेर्न मलाई चाहिँ बिचराले समातिदिएँ, केही छैन त्यो।
त्यहाँ त्यत्रो छ अनि यो पक्का खाइन क्या
हाम्रो यहाँ एम्बुलेन्सहरू पनि यहाँ आइसकेको छ।
एम्बुलेन्सहरू तल गइरहेको। अब एम्बुलेन्स के तलको त माथि छ भने चान्सै छैन।
त्यही हो गाइस,
ड्याम कि ड्याम पड्किरहेको छ।
ड्यामका ड्याम पड्किरहेको छ। यता जाँदै आउनुहोस्। मान्छेहरू त ए कतिले थाहै थिएन, कतिले अब थाहा पाइसक्नुभयो, त्यही भएर आउँदै हुनुहुन्छ। Where is our bike?
यो बाटो दिन्छ कि यो बाटो यताबाट जानु।
बाइक ए ठाउँ फेरि प्याक प्याक। कहाँ हो र? निकाल्नु नि निकाल्नु। हामी चाहिँ गएर पनि आइसकेको छौँ। हजुरहरूले अब सबै भिडियोहरू हेरिदिनु होला। यहाँनिर यस्तो भइसकेको छ आज झन् माघको 1 गते, कति मान्छेहरू अझै जाँदै हुनुहुन्छ।
अब बहुत तमाम
अब त्यसमा चाहिँ प्यासेन्जर भनेर चाहिँ तपाईँहरूको 3 जना मात्रै हुनुहुन्थ्यो अरे होइन।
को को छ के के छ अहिलेसम्म हामीलाई थाहा छैन होइन।
अनि त्यही हो, पाइलटले नि बचाउने कोसिस गरे हो, उसले चाहिँ खोल्सामा लिएर गएर अब त्यहाँ गएर हालिदियो।
जस्तो नि मान्छेहरू पढ्नुभएको छ कहाँ के अरे आवाज हान्ने अब आवाज हान्ने त्यो मर्नलाई कि,
अरू बस्तीलाई केही पनि इफेक्ट भएन होइन। बस्तीमा चाहिँ तपाईँको त्यो क्र्यास ल्यान्डिङ भएन, त्यही राम्रो हो।
तर पाइलटलाई चाहिँ सल्युट छ यार, पाइलटले खतरा बचायो,
सो त्यही हो गाइस, सबैजनाले भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला।
दामी तरिकाले के तरिकाले तल
अहिलेको लागि चाहिँ यति भन्दै म मेरा भ्लग इन्ड गर्न चाहन्छु।
त्यो गएको नत्र भने
धन्यवाद।